ओम शान्ति। आज छ 2082 असार 15 गते आइतबारको अव्यक्त महावाणी। तारिक छ 29/6/2025, रिभाइज 31/12/2005। आज विशेष गरेर बाप दादाले बताउनु भएको छ, नयाँ वर्षमा आफ्नो पुरानो संस्कारलाई योग अग्निमा भस्म गरेर ब्रह्मा बाबा समान त्याग, तपस्या र सेवामा नम्बर 1 बन। नयाँ वर्षमा आफ्नो पुरानो संस्कारलाई योग अग्निमा भस्म गरेर ब्रह्मा बाबा समान त्याग, तपस्या र सेवामा नम्बर 1 बन। आज बाप दादाले चारैतिरका, चाहे सम्मुख छन् चाहे टाढा बसेका भए पनि दिलको समीप छन्, सबैलाई 3 बधाई दिइरहनु भएको छ। एक नवजीवनको बधाई छ, दोस्रो नवयुगको बधाई छ र तेस्रो आजको दिनमा नववर्षको बधाई छ। तिमीहरू सबै पनि नयाँ वर्षको बधाई दिन र बधाई लिन आएका छौ। वास्तवमा सच्चा दिलको खुसीको बधाई तिमी ब्राह्मण आत्माहरूले लिन्छौ पनि दिन्छौ पनि। आजको दिनको महत्त्व छ, विदाई पनि छ र बधाई पनि छ। यो विदाई र बधाईको सङ्गम युग हो। आजको दिनलाई सङ्गमको दिन भनिन्छ। सङ्गमको महिमा धेरै महान छ। तिमीहरू सबैलाई थाहा छ, सङ्गम युगको महिमाको कारण आजकल पुरानो र नयाँ वर्षको सङ्गमलाई कति धुमधामसँग मनाउँछन्। सङ्गम युगको महिमाको कारण नै यो पुरानो र नयाँ वर्षको सङ्गमको महिमा छ। जहाँ दुई नदी मिल्छन् त्यहाँ सङ्गम हुन्छ, त्यसको पनि महिमा छ। जहाँ नदी र सागरको सङ्गम हुन्छ त्यसको पनि महिमा छ। तर सबैभन्दा ठुलो महिमा यो सङ्गम युगको पुरुषोत्तम युगको छ, जहाँ तिमी ब्राह्मण भाग्यवान आत्माहरू बसेका छौ। यो नशा छ नि, यदि तिमीलाई कसैले सोध्यो तपाई कुन समयमा हुनुहुन्छ, के कलयुगमा हुनुहुन्छ वा सतयुगमा, तब गर्वसँग के भन्नेछौ? हामी यस समयमा पुरुषोत्तम सङ्गम युगमा छौँ। तिमी कलियुगी होइनौ, सङ्गम युगी हौ। र यो सङ्गम युगको विशेष महिमा किन छ? किनकि भगवान र बच्चाहरूको मिलन हुन्छ, मेला हुन्छ, मिलन हुन्छ जुन कुनै पनि युगमा हुँदैन। त्यसैले मेला मनाउन आएका हौ नि। तिमी मिलन मेला मनाउनको लागि कहाँ कहाँबाट आएका छौ? कहिल्यै सपनामा पनि सोचेका थियौ ड्रामामा म आत्माको यस्तो पनि भाग्य निश्चित भएको छ। आत्माको परमात्मासँग मिल्ने भाग्य थियो र छ। बाबा पनि हरेक बच्चाको भाग्यलाई देखेर हर्षित हुनुहुन्छ। वाह भाग्यवान प्यारा बच्चाहरू, वाह। आफ्नो भाग्यलाई देखेर दिलमा आफ्नो प्रति वाह, म वाह वाह मेरो भाग्य, वाह वाह मेरो बाबा, वाह वाह मेरो ब्राह्मण परिवार, वाह। यो वाह वाहको गीत स्वतः दिलमा गाइरहन्छौ नि। त्यसैले आज यो सङ्गम युगको समयमा आफ्नै मनले सोचेका छौ कुन कुन कुरालाई बिदाई दिनु छ। सबैले सोचेका छौ सदैवको लागि बिदाई दिनु छ, किनकि सदैवको लागि बिदाई दिनाले सदैवको बधाई मनाउन सक्नेछौ। यस्तो बधाई देऊ जसबाट तिम्रो चेहरा देखेर जुनसुकै आत्मा पनि अगाडि आओस्, उसले पनि बधाई प्राप्त गरेर खुसी होस्। जसले दिलबाट बधाई दिन्छन् वा लिन्छन् उनीहरू सदैव कस्ता देखिन्छन्? सङ्गम युगी फरिस्ता। सबैको यही पुरुषार्थ हो नि। ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता। किनकि बाबालाई सबै प्रकारका संकल्प वा जे जति प्रवृत्तिको कर्मको बोझ छ त्यो दिइसकेका छौ नि। बोझ दियौ वा अलिकति बाँकी रहेको छ? किनकि अलिकति पनि बोझले फरिस्ता बन्न दिँदैन र बाबा बच्चाहरूको बोझ लिनको लागि आउनु भएको छ भने बोझ दिन मुस्किल छ र? मुस्किल छ वा सहज छ? जसले भन्छौ बोझ दिइसके उनीहरूले हात उठाऊ। दिइसक्यौ? हेर, सोचेर हात उठाउनु। बोझ दिइसक्यौ? अच्छा, दिइसक्यौ भने धेरै बधाई छ। अरू जसले दिएका छैनौ उनीहरूले किन राखेका छौ? बोझसँग प्रीत छ कि? बोझ राम्रो लाग्छ? हेर, बाप दादाले हरेक बच्चालाई के भन्नुहुन्छ? ए मेरा बेफिक्र बादशाह बच्चाहरू, बोझको त फिक्र हुन्छ नि। त्यसैले बोझ लिनको लागि बाबा आउनु भएको छ, किनकि बाबाले देखिरहनु भएको छ। 63 जन्मदेखि बोझ उठाउँदा उठाउँदा सबै बच्चाहरू धेरै बोझिला भएका छन्। त्यसैले जब बाबाले बच्चाहरूलाई प्यारले बोझ्देऊ भनिरहनु भएको छ भने फेरि पनि किन राखेका छौ? के बोझ राम्रो लाग्छ? सबैभन्दा सूक्ष्म बोझ हो पुरानो संस्कारको। बाप दादाले हरेक बच्चाको यो वर्षको, किनकि वर्ष पुरा भइसकेको छ नि, त्यसैले यो वर्षको चार्ट हेर्नुभयो। तिमीहरू सबैले पनि आफ्नो वर्षको चार्ट चेक गर्यौ होला। चार्टमा बाप दादाले देख्नुभयो कयौं बच्चाहरूलाई यो पुरानो संस्कारको आकर्षण, संसारको आकर्षण कम भएको छ। पुरानो सम्बन्धको पनि आकर्षण कम भएको छ, तर पुरानो संस्कार त्यसको बोझ मेजोरिटीमा रहेको छ। कुनै न कुनै रूपमा, चाहे मनसा अशुद्ध सङ्कल्प नहोस्, तर व्यर्थ सङ्कल्पको संस्कार अहिले पनि पर्सेन्टमा देखिन्छ, बाचामा पनि देखिन्छ, सम्बन्ध सम्पर्कमा पनि कुनै न कुनै संस्कार अहिले पनि देखिन्छ। त्यसैले आज बाप दादाले सबै बच्चाहरूलाई बधाईका साथसाथै यही इसारा दिनुहुन्छ, यो रहेको संस्कारले समयमा पनि धोका दिन्छ र अन्त्यमा पनि धोका दिने निमित्त बन्नेछ। त्यसैले आज संस्कारको संस्कार गर। हरेकले आफ्नो संस्कारलाई जान्दछौ पनि, जोड्न चाहन्छौ पनि, दिक्क पनि छौ, तर सदैवको लागि परिवर्तन गर्नमा तीव्र पुरुषार्थी छैनौ। पुरुषार्थ गर्छन् तर तीव्र पुरुषार्थी छैनन्। कारण तीव्र पुरुषार्थ किन हुँदैन? कारण यही हो, जसरी रावणलाई केवल मार्दैनन्, जलाउँछन् पनि, त्यसै गरी मार्नको लागि पुरुषार्थ गर्छन्। संस्कार अलिकति बेहोस पनि हुन्छ, तर जलाएनन् भने बेहोसीबाट बीच बीचमा उठ्छ। यसको लागि पुरानो संस्कारको संस्कार गर्नको लागि यो नयाँ वर्षमा योग अग्निले जलाउने दृढ सङ्कल्पको अटेन्सन राख। सोच्छौ नि यो नयाँ वर्षमा के गर्नु छ? सेवाको कुरा त अलग हो, तर पहिला स्वयंको स्थितिको कुरा हो। योग लगाउँछौ। बाप दादाले बच्चाहरूलाई योगमा अभ्यास गरिरहेको देख्नुहुन्छ। अमृत बेला पनि धेरै पुरुषार्थ गर्छौ, तर योग तपस्या तपको रूपमा गर्दैनौँ। अवश्य प्यारले याद गर्छौ, रूह रिहान पनि धेरै गर्छौ, शक्ति पनि लिने अभ्यास गर्छौ, तर यादलाई यति पावरफुल बनाएका छैनौ। जेको विदाई भनेर जुन जुन सङ्कल्प गर्यौ त्यसको विदाई होस्। योगलाई योग अग्निको रूपमा कार्यमा लगाउँदैनौ, त्यसैले योगलाई पावरफुल बनाऊ। विशेष संस्कार भस्म गर्नमा एकाग्रताको शक्ति आवश्यक छ। जुन स्वरूपमा एकाग्र हुन चाहन्छौ, जति समय एकाग्र हुन चाहन्छौ, त्यस्तो एकाग्रताले सङ्कल्प गर्यौ भने भस्म हुन्छ। यसलाई भनिन्छ योग अग्नि। नाम निशान समाप्त। मर्दा लास त रहन्छ नि, भस्म भएपछि नाम निशान खतम। त्यसैले यो वर्ष योगलाई पावरफुल स्टेजमा ल्याऊ। जुन स्वरूपमा रहन चाहन्छौ, मास्टर सर्वशक्तिवान अर्डर गर, समाप्त गर्ने शक्तिले तिम्रो अर्डर नमानोस्, यो हुन सक्दैन। मालिक हौ नि, मास्टर कहलाउँछौ नि, मास्टरले अर्डर गर्छ र शक्ति हाजिर भएन भने के त्यो मास्टर हो? त्यसैले बाप दादाले देख्नुभयो पुरानो संस्कारको केही न केही अंश अहिले पनि रहेको छ र त्यो अंशले बीच बीचमा वंश पनि पैदा गरिदिन्छ, जसले कर्म गर्दा हुँदासम्म पनि काम गर्छ, युद्ध गर्नुपर्छ समय अनुसार। त्यसैले बाप दादालाई बच्चाहरूको युद्धको स्वरूप मन पर्दैन। बाप दादाले हरेक बच्चालाई मालिकको रूपमा देख्न चाहनुहुन्छ। जुनसुकै शक्तिलाई अर्डर गर, हस हजुर भनोस्। सुन्यौ, यो वर्ष सोप्रति के गर्नु छ? शक्तिशाली बेफिक्र बादशाह, किनकि सबैको लक्ष्य छ। जो सुकैसँग सोध्यो भने के भन्छन्? हामीले विश्वको राज्य प्राप्त गर्नेछौँ, राज्य अधिकारी बन्नेछौँ। आफूलाई राजयोगी कहलाउँछौ, प्रजायोगी हौ र? कोही छौ सारा सभामा जो प्रजायोगी हौ छौ? जो प्रजायोगी हौ, राजयोगी होइनौ। टिचरहरू कोही छौ? तिम्रो सेन्टरमा कोही प्रजायोगी छन्? कहलाउन त सबै राजयोगी कहलाउँछन्। प्रजायोगीमा हात कसैले उठाउँदैनन्, राम्रो लाग्दैन नि। बाबालाई पनि गर्व छ। बाप दादाले गर्वले भन्नुहुन्छ, सङ्गममा पनि हरेक बच्चा राजा बच्चा हो। कुनै पिताले यस्तो गर्वले भन्न सक्दैन, मेरो एक एक बच्चा राजा हो। तर बाप दादाले भन्नुहुन्छ, हरेक बच्चा स्वराज्य अधिकारी राजा हो। प्रजायोगीमा त हात उठाएनौ नि, त्यसैले राजा हौ नि। तर यस्तो अल्छी राजा नबन्नु जो अर्डर गर्दा नआओस्। कमजोर राजा नबन्नु। पछाडि बस्नेहरू को हौ? जसले आफूलाई राजयोगी सम्झन्छौ उनीहरूले हात उठाऊ। माथि पनि बसेका छन्, वार्दलीमा बसेकाहरूले हात हल्लाइरहेका छन्। आज हलमा 18,000 भाइ बहिनीहरू बसेका छन्। बाप दादाले हेरिरहनु भएको छ। हात उठाऊ माथि बसेकाहरूले। त्यसो भए अहिले यो लास्ट टर्नमा सुरु हुनेछ। त्यसैले बाप दादाले 3 महिना दिनुहुन्छ, ठिक छ दिउँ। 3 महिना दिनुहुन्छ, ठिक छ दिउँ। होमवर्क दिनुहुनेछ, किनकि यो बीच बीचको होमवर्क पनि लास्ट पेपरमा जम्मा हुनेछ। त्यसैले 3 महिनामा हरेकले आफ्नो चार्ट चेक गर्नु।
मैले मास्टर सर्वशक्तिमान भएर कुनै पनि कर्मेन्द्रियलाई, कुनै पनि शक्तिलाई जब अर्डर गर्छु, जे अर्डर गर्छु, त्यस कर्मेन्द्रियले त्यो अर्डर यथार्थमा मान्यो वा मानेन? गर्न सक्छौ? पहिलो लाइनकाले गर्न सक्छौ? हात उठाऊ। अच्छा, 3 महिना कुनै पनि पुरानो संस्कारले वार नगरोस्, लापरवाह नबन्नु, रोयल अलबेलापन नल्याउनु। भइहाल्छ। बाप दादासँग धेरै मिठा मिठा कुरा गर्छन्, भन्छन् बाबा हजुर बेफिक्र गर्नुहोस् या फिक्र नगर्नुहोस्, हामी भइहाल्छौँ। बाप दादाले के गर्नुहुन्छ? सुनेर मुस्कुराइदिनुहुन्छ। तर बाप दादाले यी 3 महिनामा यदि यस्तो कुरा गर्यौ भने मान्नुहुने छैन। मन्जुर छ भने हात उठाऊ, दिलबाट हात उठाउनु, सभाको कारणले हात नउठाउनु। गर्नु नै छ, चाहे जेसुकै सहन गर्नु परोस्, केही छोड्नु परोस्, कुनै हर्जा छैन, गर्नु नै छ। पक्का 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 टिचरहरू गर्नु छ। अच्छा, यी ताजवाला बच्चाहरूले के गर्नेछन्? साना बच्चाहरू ताज लगाएर अगाडि बसेका छन्। ताज त राम्रो लगाएका छौ, गर्नुपर्छ। अच्छा, हेर, बच्चाहरूले हात उठाइरहेका छन्। यदि गरेनौ भने के गर्ने त्यो पनि बताइदेऊ। फेरि बाप दादाको सिजनमा एक पटक पनि आउन दिने छैनन्, किनकि बाप दादाले हेरिरहनु भएको छ। समयले तिम्रो प्रतीक्षा गरिरहेको छ। तिमी समयको प्रतीक्षा गर्नेवाला होइनौ, तिमी प्रबन्ध गर्नेवाला हौ। समयले तिम्रो प्रतीक्षा गरिरहेको छ। प्रकृति पनि सतो प्रधान प्रकृतिले तिम्रो आह्वान गरिरहेको छ। त्यसैले 3 महिनामा आफ्नो शक्तिशाली स्टेजमा रहेरै संस्कारलाई परिवर्तन गर्नु छ। यदि 3 महिना अटेन्सन राख्यौ भने त्यसपछि पनि अभ्यास हुनेछ। एक पटक परिवर्तनको विधि आयो भने धेरै काममा आउनेछ। तिमीले समयको प्रतीक्षा नगर, कहिले विनाश हुन्छ, कहिले विनाश हुन्छ। सबैले रुह रिहानमा सोध्छन्, बाहिरबाट बोल्दैनन्, तर भित्र कुरा गर्छन्। थाहा छैन कहिले विनाश हुन्छ। 2 वर्षमा हुन्छ, 10 वर्षमा हुन्छ, कति वर्षमा हुन्छ। तिमीले किन समयको प्रतीक्षा गर्छौ? समयले तिम्रो प्रतीक्षा गरिरहेको छ। बाबासँग सोध्छौ, मिति बताइदिनुहोस्, अलिकति वर्ष बताइदिनुहोस्। 10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ, कति वर्ष लाग्छ? बाप दादाले बच्चाहरूसँग प्रश्न सोध्नुहुन्छ, तिमीहरू सबै बाबा समान बनिसक्यौ? पर्दा खोलौँ कि पर्दा खोले भने कसैले कपाल कोरिरहेको छ, कसैले अनुहारमा क्रिम लगाइरहेको छ भने के गर्ने? यदि एभर रेडी छौ, संस्कार समाप्त भइसके भने बाप दादालाई पर्दा खोल्न के बेर लाग्छ र? एभर रेडी त हौ न, भइहाल्छौँ भइहाल्छौँ भनेर बाबालाई धेरै समय खुसी बनायो। अब यस्तो नगर, हुनु नै छ, गर्नु नै छ, बाबा समान बन्नु छ। यसमा त सबैले हात उठाइदिन्छन्, उठाउनु आवश्यक छैन। ब्रह्मा बाबालाई हेर, साकारमा त ब्रह्मा बाबालाई फलो गर्नु छ नि। ब्रह्मा बाबाले अन्तिम घडीसम्म साकार रूपमा प्र्याक्टिकलमा त्याग, तपस्या र सेवा देखाउनुभयो। आफ्नो ड्युटी शिव बाबाद्वारा महावाक्य उच्चारणको ड्युटी अन्तिम दिनसम्म निभाउनुभयो। अन्तिम मुरली याद छ नि?
तीन शब्दको वरदान याद छ नि? निराकारी, निर्विकारी, निरहंकारी बन। जसलाई याद छ उनले हात उठाऊ। अच्छा, सबैलाई याद छ, बधाई छ। त्याग पनि अन्तिम दिनसम्म गर्नुभयो, आफ्नो पुरानो कोठा छोड्नु भएन। बच्चाहरूले कति प्यारले ब्रह्मा बाबालाई भने, तर बच्चाहरूको लागि नयाँ भवन बनाउनु भयो, स्वयंले प्रयोग गर्नु भएन। र सदा 2:30-3 बजे उठेर स्वयंप्रति तपस्या गर्नुभयो, संस्कार भस्म गर्नुभयो। त्यसबाट कर्मातीत अव्यक्त बन्नुभयो, फरिस्ता बन्नुभयो। जे सोच्नुभयो त्यो गरेर देखाउनुभयो। भन्नु, सोच्नु र गर्नु तीनै समान। फलो फादर। अन्त्यसम्म आफ्नो कर्तव्यमा पूर्ण रहनुभयो। पत्र पनि लेख्नुभयो, कति पत्र लेख्नुभयो, सेवा पनि छोड्नु भएन। फलो फादर। अखण्ड महादानी, महादानी होइन, अखण्ड महादानीको यथार्थ रूप देखाउनुभयो। अन्त्यसम्म बिना आधार तपस्वी रूपमा बस्नुभयो। अहिले त बस्नको लागि बच्चाहरूले आधार लिन्छन् नि, तर ब्रह्मा बाबाले आदिदेखि अन्त्यसम्म तपस्वी रूप राख्नुभयो। आँखामा चस्मा लगाउनु भएन, यो सूक्ष्म शक्ति हो। निधार शरीर पुरानो छ, दिन प्रतिदिन प्रकृति हावा पानी दूषित भइरहेको छ। त्यसैले बाप दादाले तिमीहरूलाई भन्नुहुन्छ, किन आधार लिन्छौ, किन चस्मा लगाउँछौ? लगाऊ, ठिकै छ लगाऊ, तर शक्तिशाली स्थिति अवश्य बनाऊ। सारा विश्वको कार्य समाप्त गर्यौ। बाप दादाले तिमीसँग प्रश्न सोध्नुहुन्छ, तिमीहरू सबै सन्तुष्ट छौ? विश्व कल्याणको कार्य पूरा भयो? जसले सम्झन्छन् विश्व कल्याणको कार्य समाप्त भयो, उनीहरूले हात उठाऊ। एकजना पनि छैनौ, तब कसरी भन्छौ विनाश हुन्छ? काम त पूरा गरेका छैनौ। अच्छा, चारैतिरका सदैव उमङ्ग उत्साहमा अगाडि बढ्ने, सदैव हिम्मत छ, हिम्मते बाप दादाको पदम गुणा मद्दतका पात्र बच्चाहरूलाई सदैव विजयी रत्न हुन्। हरेक कल्पमा विजयी बनेका थिए, अहिले पनि छन् र हरेक कल्पमा विजयी अवश्य हुने नै छन्। यस्ता विजयी बच्चाहरूलाई जसका लागि सदैव एक बाबा दोस्रो न कोही, जो न संसारको आकर्षण न संस्कारको आकर्षण, दुवै आकर्षणबाट मुक्त रहने सदैव बाबा समान बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। यो छ आजको वरदान। सदाकालको अटेन्सनद्वारा विजय मालामा उनिने धेरै समयका विजयी भव। सदाकालको अटेन्सनद्वारा विजय मालामा उनिने धेरै समयका विजयी भव। स्पष्टीकरणमा छ, धेरै समयका विजयी विजय मालाका दाना बन्छन्। विजयी बन्नको लागि सदैव बाबालाई अगाडि राख। जे बाबाले गर्नुभयो त्यही हामीले गर्नु छ। हरेक कदममा जे बाबाको सङ्कल्प त्यही बच्चाहरूको सङ्कल्प, जुन बाबाको बोली त्यही बच्चाहरूको बोली, अनि विजयी बन्नेछौ। यो अटेन्सन सदाकालको हुनुपर्छ, तब सदाकालको राज्य भाग्य प्राप्त हुन्छ। किनकि जस्तो पुरुषार्थ त्यस्तै प्रारब्ध हुन्छ। सदाको पुरुषार्थ भयो भने सदाको राज्य भाग्य हुन्छ। स्लोगनमा छ, सेवामा सदैव हुन्छ हजुर भन्नु यही प्यारको सच्चा सबूत हो। सेवामा सदैव हुन्छ हजुर भन्नु यही प्यारको सच्चा सबूत हो। छ। ओम शान्ति।